अब कथा यसरी सुरु हुन्छ। यिनी हुन् रामसुर राई। यिनी गेजिङ जिल्लाको 1 यक्सुम टासिडिङ समष्टि अन्तर्गत सिमेबुङ बस्तीमा बसोबासो गर्दै आइरहेका छन्। यिनीले आफ्ना बचपनाको शिक्षा अर्जन टासिडिङ सरकारी विद्यालयबाट गरेका हुन्। यिनी आफ्ना गुरुलाई भेट्नका लागि घरबाट यात्रा सुरु गर्छन्।
Hello, once again welcome to my channel Dilip Babita Austin Family. अनि तपाईँहरूलाई धेरै धन्यवाद है, मेरो परिवारलाई, युट्युब परिवारलाई तपाईँले धेरै माया सपोर्ट गरिदिनु भएको छ मलाई। अनि यसरी नै कमेन्ट छोडिदिनु होला। कतिले जापानबाट भन्नुभएको छ, कतिले सिक्किमकै विभिन्न ठाउँहरू नाम्ची, गेजिङ, गान्तोक भनेर भन्नुभएको छ। कतिजनाले एकदमै मलाई चाहिँ खुसी लाग्छ है कमेन्टमा यहाँबाट हेर्दैछु भन्दा चाहिँ। कसैले हङकङ भन्नुभएको थियो, कसैले लखनऊ भनेर भन्नुभएको थियो है। तपाईँहरू सबैजनालाई धन्यवाद। र जतिजनाले हेर्नुहुन्छ मेरो भिडियो, यसरी कमेन्ट गरिदिनु होला। नेपालबाट धेरै धेरैले हेरिदिनुहुन्छ। अनि विशेष गरेर आज चाहिँ म तपाईँहरूलाई यही भिडियोसँग जोडेर म एउटा भिडियो अपलोड गर्न गइरहेको छु, जो चाहिँ आरएस राई भनेर त्यो भिडियोमा छ है। उहाँ चाहिँ मेरो पापा हुनुहुन्छ। मेरो पापाले चाहिँ आफ्नो टिचरलाई चाहिँ, आफ्नो टिचर सानोमा पढाउनु भएको टिचरलाई भेट्नु जानुभएको भिडियो, वेस्ट सिक्किम टासिडिङदेखि चाहिँ मालवासे वेस्ट सिक्किममै जानुभएको छ है। अनि उहाँले भेटेर पनि आइसक्नु भएको छ। अनि त्यो भिडियोलाई चाहिँ विशेष गरेर हिमाली जाति टलमान भाइले चाहिँ कति ठाउँमा भोइस दिएको छ भनेदेखिलाई, भिडियो गरिदिने चाहिँ, भिडियो सुट गरिदिने चाहिँ टेकमान भाइ हुनुहुन्छ है। अनि तपाईँहरूलाई पनि धन्यवाद है। तपाईँहरूले मलाई यो भिडियो जोडेर मेरो युट्युब च्यानलमा लगाउने इजाजत पनि दिनुभएको छ। अनि स्पेसली मेरै पापाले नै त्यो सायद भिडियो सुट गर्नु लाउनु भएको होला जस्तो लाग्यो है। अनि म पनि राख्न चाहेँ मेरो पापा भएको कारणले गर्दा, किन भन्दाखेरि मेमोरिजको लागि होइन। मेरो यो आफ्नो च्यानलमा राख्यो भने चाहिँ म पछि पछिसम्म मैले हेर्नु सक्छु नि त है, मान्छेको जिन्दगी के हो, कहाँ हो, कैसे हो, कैसे होगा वो पता नहीं चलते होइन। अन्त तपाईँले पनि हेरिदिनु होला अनि कमेन्ट छोडिदिनु होला है। मेरो पापाले चाहिँ आफ्नो टिचरलाई भेट्नु जानुभएको छ, यो ठिक गर्नुभयो कि गर्नु भएन कि अथवा कस्तो लाग्यो तपाईँहरूलाई, त्यो सेयर गरिदिनु होला है तपाईँहरूले पनि। हेर्नु नि, कुकुरहरू पनि यहाँ आइरहेछ फेरि। के भयो तिमीहरूलाई चाहिँ? कहाँ गएको होला नि? अनि अब कन्टिन्यू भिडियो हेर्नु होला है। उहाँ अबदेखि स्टार्ट सुरु भएको भिडियो चाहिँ मेरो पापाको हुनेछ। बाई।
नमस्कार सबैजनालाई। विशेष गरेर शिक्षा र दीक्षाले देश बन्छ र एउटा गुरु बन्छ। जसमा म आज जनवरी 15 तारिक 2024 को दिन मेरो पहिला प्राइमेरी स्कुलमा प्राइमेरीदेखि पढाउने हाम्रो मेरो सर दिमागसिंह सुब्बा, जो मालवासे निवासी हुनुहुन्छ, उहाँलाई भेट गर्नको लागि म जाँदैछु। जसले 1974 म 1मा हुँदाखेरि उहाँले मेरो हात समाएर उहाँले नै शिक्षा दीक्षा दिनुभएको थियो। ABCD, अ आ क ख उहाँले सिकाउनु भएको थियो। उहाँलाई सम्झना गर्दै आज उहाँलाई भेट गर्नको लागि म जाँदैछु।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हिमाली जतिमा स्वागत छ। म टलमान सासङखल। जन्म माताले दिन्छन् भने कर्म गुरुले दिन्छन्। अ आ क ख ABCD बचपनामा कपी कलम समातेर लेख्न गुरुले सिकाउँछन्।
गुरुले जीवन पढाउँछन्। गुरु चेलाको सम्बन्ध सधैँ पवित्र रहन्छ। यस्तै एउटा सत्य कथा प्रस्तुत गर्दछ हिमाली जाति। दर्शकवृन्द, अब कथा यसरी सुरु हुन्छ। यिनी हुन् रामसुर राई। यिनी गेजिङ जिल्लाको 1 यक्सुम टासिडिङ समष्टि अन्तर्गत सिमेबुङ बस्तीमा बसोबासो गर्दै आइरहेका छन्। यिनीले आफ्ना बचपनको शिक्षा अर्जन टासिडिङ सरकारी विद्यालयबाट गरेका हुन्। यिनी आफ्ना गुरुलाई भेट्नका लागि घरबाट यात्रा सुरु गर्छन्। दर्शकवृन्द, राई यसरी वाहन यात्रा गरेर गुरुलाई भेट गर्छन्। गुरुलाई भेट गरेर खदा लगाएर गुरुको बाहुलीबाट आशीर्वाद लिन्छन्। दर्शकवृन्द, यसरी गुरु चेलाको भेट हुँदा एकअर्काको मुहारमा निकै खुसी छाएको थियो। गुरुले आफ्ना चेलालाई आफ्ना साथमा लिएर आफ्नो घरतिर बाटो लाग्छन्। दर्शकवृन्द, यहाँहरू बाटोमा रमाइलो कुराकानी गर्दै आफ्नो यात्रालाई घरतर्फ बढाउँछन् र गुरुका घरमा जब चेलाको उपस्थिति हुन्छ, पुग्छन्, तब परिवारका सदस्यले उनीलाई स्वागत गर्दछन्। दर्शकवृन्द, परिवारका सदस्यले उनलाई स्वागत गर्छन् र स्वागतका अभिवादन एकअर्कामा साट्ने क्रम जारी रहन्छ। दर्शकवृन्द, यसरी घरमा आएका पाहुनालाई परिवारले स्वागत गरेर पाहुना कोठातर्फ लान्छन् र रामसु राईले आफ्ना गुरु डीएस लिम्बूलाई अथवा दिमागसिंह लिम्बूलाई एउटा सल ओढाइकन सम्मान जनाउँछन्। र दर्शकवृन्द, गुरु चेलाको यस प्रेमपूर्वक भेटघाटले त्यस परिवारमा निकै खुसी छाउँदछ। दर्शकवृन्द, दिमागसिंह सुब्बा सिक्किमका पूर्व मुख्यमन्त्री सञ्चमान लिम्बूका स्कुल स्टाफ पनि हुन्। उनी निकै रमाइलोसँगले गफ गर्ने र शान्त स्वभावको व्यक्ति हुन्। दर्शकवृन्द, एकअर्कामा यसरी अभिवादन गर्दै प्रेमको केही चिन्ह साटासाट गर्ने क्रम जारी रह्यो। गुरुले आफ्ना विद्यार्थीसँग परिवारको पनि परिचय गराए। परिवारका आफ्ना जन्जाल, आफ्ना छोराछोरीसँग, आफ्ना विद्यार्थीसँग परिचय साटासाट गराए।
ऊ चाहिँ नातिनी, माइलाको
माइलाको नातिनी।
माइलाको नातिनी।
यता साइला, साइली छोरीको?
यो नातिनी हो।
साइली छोरी।
मेरो नानी।
साइलीको छोरी। छोरीको छोरी। ए, यहाँ छोराको छोरी।
यो चाहिँ कान्छी बहिनीको।
छोराको छोरी चाहिँ।
परिचय साटासाट गर्ने क्रम समाप्त भएपछि शिक्षक र विद्यार्थीबीच निकै रमाइलो वार्तालाप भयो। विद्यार्थीले स्मरण दिलाउँदै आफ्ना शिक्षकलाई भन्छन्, "तपाईँ आउँदा यस्तो थियो त्यो समय, उस्तो थियो त्यो समय" भन्दै शिक्षक र गुरुबीच यसरी वार्तालाप सुरु हुन्छ।
6 महिनाको लागि सञ्चमान लिम्बू कि?
हजुर, सञ्चमान।
हो।
सञ्चमान गइसकेको थियो त्यति बेला चाहिँ म।
सर आउनुहुँदा त उहीँ हुनुहुन्थ्यो कि?
उहीँ थियो, सञ्चमान।
उहाँ हुनुहुन्थ्यो। अनि सर आउँदै गर्दा चाहिँ, आउँदै गर्नुहुँदा चाहिँ हामीलाई पढाउनु हुँदै थियो उहीँ सरले।
हजुर, हजुर।
त्यो नसपातीको स्पेलिङहरू लेख्नु लाउनु हुँदै थियो।
हजुर।
हामीलाई साह्रो परेको थियो वानमा नस्पति सर हेर्दा चाहिँ टक्कै त्यो माने डाँडामा उभा हुनुभयो।
हजुर।
को को हामीलाई चिन्यौँ को एउटा छाता टेक्दै टेक्दै आउनुभएको थियो, एउटा ब्याग पनि सानो भिर्नु भएको थियो। त्यति ट्याडलिङको सर्ट थियो नि सर।
हजुर, हजुर।
मलाई टक्कै याद छ कसो
त्यो नि बहुत दुःख, यति साह्रो के खै।
त्यो ट्याडलिङको सर्ट थियो सरको क्या, सेतो ट्याडलिङ थियो नि सर। त्यो सर्ट लाएर सर त्यो सरले हामी केटाकेटी हुँदा सरले हामीलाई भन्नुहुन्थ्यो नि। अन्त त्यो यहाँ उत्रेछ पछि क्या सरको पनि के भयो, तलब अलिक निकै ढिलो आयो नि त त्यति
हो नि, पुरै दुःख भएको थियो त।
हो। अनि सरले भने तिमीहरूले हेरेर जाओस्, तिमीहरूको गुरुबाउ यस्तो गरिब भइसक्यो भने। अन्त हाम्रो कोपालले हामी कथा गर्नु सरले यस्तो भन्नुहुँदै थियो भने कोपाल तिमीहरूले सब्जीहरू के के लगिदिनुपर्छ सरलाई भने, त्यो घिरुङ्लाहरू कुन के केहरू घरबाट हामी पुऱ्याइदिनु सरलाई। यता बस्नुभएको थियो नि, त्यो क्वार्टरमा बस्नुभएको थियो सर।
हजुर, हजुर।
मैले गुरुआमा पनि त्यहाँ देखेको हो कि अब गुरुआमा एउटा नानी बिमार भएर खस्यो खस्यो
हो नि। त्यो भोटेलाई नि उयो गरेर त्यस्तो भएको थियो त्यो। अन्त उसलाई चार्ज दिइहाल्यो। उसको नै सेलेक्सन गरेर रिपोर्ट डिटेल्स उसको लेखेर पठाएको थियो, उसकै पछाडि
उसकै अर्डर भएर नि।
3 rupees up to Jorethang, Namchi to Jorethang, 3 rupees only.
हजुर।
Only 3. Student कन्सेसनलाई त्यो कार्ड बनाएको छ भने चाहिँ 150।
1.5।
त्यही 150 आउनु हिँडेर आउनु पर्थ्यो त्यस्तो कोही बेला।
हजुर।
हिँडेर त्यो नाम्थाङको के अरे कुनै के को भन्थ्यो त्यो ओह्रालो बाटो थियो, अहिले हेलिप्याड छ नि, त्यो ओह्रालो बाटो हिँडेर आउनु पर्थ्यो।
हजुर। हो।
त्यस्तो हुन्थ्यो। 68को भल पहिरोमा फेरि बाटो सब भत्काएर एक महिना बन्द हुँदा हिँडेरै म यहाँबाट हिँडेरै खाजाहरू बोकेर हिँडेर जानु पर्थ्यो। मलाई होइन त्यो के ना उयो के अरे बिमार उयो भएर छुट्टी गयो, छुट्टी छुट्टी त्यहाँ आयो, बेला बेला गयो, त्यसो गरेर टाइम पछाडि आयो। अघि हुने छोरी लकडाउनमा चाहिँ अर्को छोरालाई पनि कर्जीमा पुऱ्याइदिएछ हो।
ए।
अन्त कर्जीबाट उसले छोडिदिइहाल्यो, त्यो 5 इयर्स 4 इयर्स मात्रै हुँदै थियो। अन्त 4 इयर्स भएको थियो, त्यसले गरेको 5 इयर्समा चाहिँ कर्जी पुऱ्याएको थियो। जाँदैन होस् अब छोडिदिएछ, रेगुलर हुने आशा पनि छैन उसको। फेरि त्यो बिएड मिलेन कि, बिएड सब्जेक्ट पहिलाको त्यो।
दर्शकवृन्द, शिक्षक विद्यार्थी दुवैले सरकारी नोकरीबाट अवकाश प्राप्त गरिसकेका छन्। दर्शकवृन्द, त्यति मात्र नभएर आफ्ना छोराछोरीलाई पनि सरकारी नोकरीमा लगाइसकेका छन्। यी दुई शिक्षक र विद्यार्थीको वार्तालाप निकै रमाइलो चलिरह्यो। शिक्षक निकै खुसी थिए आफ्ना विद्यार्थीले यसरी सम्झेर भेट गर्न आउँदा। दर्शकवृन्द, यहाँहरूले एकअर्कामा तस्बिरहरू पनि खिचे।